गृहमन्त्रीज्यूको चलिरहेको गाडीलाई पनि रोकेर म प्रहरी थानाभित्र पुर्याउने मान्छे हो 12-13 वर्षको एजमा भने।
उहुँ।
अहिले त म स्वयं आफै एउटा सेटमा बसेर बोलिरहनु पर्नेछ भने म गर्न सक्दिनँ भन्ने त मलाई काहीँ पनि छैन। खुट्टा तान्ने मान्छेहरूले सुजन आचार्यको जुत्ता पनि तान्न सक्दैनन् है।
उहुँ।
सर्वप्रथम भन्नुपर्दाखेरि चाहिँ जतिसुकै खुट्टा तान्छु भनेर आए पनि जुत्ता पनि भेट्दैनन्।
अँ।
सुजन आचार्यले जिन्दगीमा डराउने भन्ने शब्द चाहिँ सुजन आचार्यको यो डिक्सनेरीमै छैन होइन।
अँ। अहँ।
किनभने चर्चाको कुरा जोडिँदाखेरि मैले कसैलाई पनि आजसम्म मलाई चर्चामा ल्याइदेऊ भनेर हात जोडेर गएको छुइनँ।
अहँ।
सर्वप्रथम भन्नुपर्दा है, आजको दिनसम्म मैले जे बोलेको छु त्यो बोलेको एउटा पुराको छैन भन्ने कुनै कुरा मेरो अगाडि लिएर आइदिनुहोस् क्या।
हजुर। उहुँ।
म सबैभन्दा बढी बोलेर चाहिँ गिनिज बुकमा नाम लेख्छु भन्ने आजभन्दा 7 वर्ष अगाडिको सोचलाई चाहिँ मैले 7 वर्षपछि पुरा गर्न लागेको छु भनेको।
ए।
तपाईँको सिरियाबाट रेकर्ड ब्रेक भइसकेको थियो भने मलाई सबभन्दा पहिलो प्रश्न के गर्नुहुन्थ्यो उहाँहरूले भने म त हाँसेर बोल्दिन्थेँ क्या उहाँहरूसँग, रवि दाईको रेकर्ड किन ब्रेक गर्न लाग्नु भएको भनेर मलाई क्वेसन गर्नुहुन्थ्यो कि त्यो रेकर्ड नै सिरियाको एरिज जायत र रेन अलमाइलाको नाममा थियो।
पुरा भिडियो हेर्नुहोस् मजाको टिभीमा। www.majjakotv.com रमाइलो छ।
नमस्कार, मजाको टिभीमा यहाँलाई स्वागत छ। म सोजना लोहार। आज पनि हामी मजाको कुराकानी गर्नका लागि, मजाको गफगाफ गर्नका लागि उपस्थित भइसकेका छौँ। आज हामीसँग हाम्रो गेस्ट हुनुहुन्छ सुजन आचार्य। सुजन आचार्यको बारेमा भन्नुपर्दा उहाँलाई नेपालमा सबैभन्दा कान्छो पत्रकारको रूपमा हामीले चिन्दै आएका छौँ र उहाँ एकदमै मिठो बोल्नुहुन्छ र त्यस्तै अवस्था आयो भने उहाँ एकदम खरो पनि बोल्नुहुन्छ, एकदम तिखो पनि बोल्नुहुन्छ। थाहा छैन कहाँबाट यस्तो बोल्न सिक्नुभयो, तर एकदम मिठो पनि बोल्नुहुन्छ उहाँ। र बोलेर नै उहाँले वर्ल्ड रेकर्ड राख्न खोजिरहनु भएको छ, गिनिज बुकमा आफ्नो नाम लेखाउन खोजिरहनु भएको छ र यसै विषयमा रहेर आज हामी कुराकानी गर्नेछौँ सुजन आचार्यसँग। सुजनलाई म स्वागत गर्छु। सुजनजी, स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद।
के छ मजाको हालखबर, तयारी कस्तो भइरहेछ?
मजाको हालखबर एकदम ठिक छ भन्नु पऱ्यो होइन, तयारी भइरहेछ, सबैजना लागिरहेछौँ प्रोग्रामकै लागि। 4 दिनसम्म नसुतिकन प्रोग्राम गर्नु छ, तयारी राम्रो भइरहेछ।
अब मैले अघि कार्यक्रमको सुरुवातमा भनिसकेको छु, यहाँको बोली सुन्दाखेरि निकै खरो लाग्छ, एकदम तिखो लाग्छ होइन। हुन त मिठो बोल्नुहुन्न भन्न खोजेको होइन मैले, एकदम मिठो पनि बोल्नुहुन्छ यहाँ आवश्यक परेको खण्डमा होइन। अब बोलेर नै वर्ल्ड रेकर्ड राख्न खोजिरहनु भएको छ, यति मिठो बोल्न कसरी सिक्नुभयो?
यस्तो कसरी सिक्नुभयो भन्दा पनि यो मेरो बोल्ने स्वभाव नै सानैदेखि नै यस्तै थियो होइन। म तपाईँको घरमा बोल्दा पनि बाहिर बोल्दा पनि म एकनास एउटै तरिकाले बोल्छु जहाँ पनि होइन।
हजुर।
सानैदेखि मेरो बचपनदेखि नै सानै कम उमेरबाट नै यो फिल्डमा आएँ होइन। 11 वर्षको एजदेखि नै टेलिभिजनमा प्रोग्राम चलाउँथेँ। सानैदेखि नै आफैले गड गिफ्ट भन्नु पऱ्यो मलाई चाहिँ, यो आफै सिकेको, बाहिर सिकेको भन्दा नि आफै नै यसरी बोल्थेँ सानैदेखि, गड गिफ्ट हो।
अब तपाईँको कुराहरू सुन्दाखेरि, तपाईँको बोलीहरू सुन्दाखेरि हामीलाई यस्तो लागेर आउँछ, हुन त तपाईँको सानै एज छ, उमेर सानै हो होइन, उमेरभन्दा अलिकति ठुलो कुरा भन्नाले ठुलो कुरा होइन, अलिकति उमेरभन्दा अलिक म्याच्योर हो कि तपाईँ जस्तो पनि लाग्छ होइन। यो कमेन्टहरू कसैले गर्नुभएको छ?
यस्तो हो कस्तो भने तपाईँले सोध्नुभएको कुरा ठिक हो होइन। उमेरले त भर्खर म 16बाट 17 लाग्दैछु। कुराले ठुल्ठुलो अहिलेको जुन यो 90 घन्टाको प्रोग्रामकै कुरा जोडौँ, यो पनि एउटा ठुलै सोचको ठुलै कुरा हो होइन। जुन कुरा चाहिँ अब 18 पनि प्लस नभएको मान्छेको लागि धेरै कठिन कुरा हो, धेरै धेरै गाह्रो कुरा हो।
कतिले त गफ दिएकोसम्म भन्छन्।
यस्तो छ, गफ दिएको भन्ने मानिसहरूलाई चाहिँ मैले बेला बेलामा त्यतिखेरदेखि पनि भनेर आइरहेको छु होइन। अब चाहिँ गफ दिएको भन्ने मान्छेहरूलाई चाहिँ म सिधा बेकुफ हुन् भन्छु, किनभने होइन सिधै भन्छु, वैशाख 1 गतेको प्रोग्राम मैले सारेर माघ 8 गते लिएर आएको छु।
हजुर,
अब गफ दिएको भन्ने मान्छेहरूले अब माघ 8 गते प्रोग्राम हेरिदिनु होला होइन, त्यो त मेरो लागि राम्रो हो।
प्रमाणित गर्ने दिन आउँदैछ।
अब प्रमाणित गर्ने दिनु, गर्छ कि गर्दैन भनेर पनि उहाँहरूले हेर्न सक्नुहुन्छ माघको 8 गते होइन। अब हामी सबैजना लागिरहेछौँ, दिन रात गरेर लागिरहेको छौँ। अब गफ दिएको भन्ने व्यक्तिहरूले माघ 8 गते कार्यक्रम हेरिदिनु होला। र अहिले चाहिँ गफ दिएको यताउति भन्ने भन्दा पनि धेरैभन्दा धेरै चाहिँ पोजिटिभ रूपले सपोर्ट गरिदिने मान्छेहरू धेरै हुनुहुन्छ, खुसी लाग्छ।
हुन त अब जहिले पनि जसले पनि राम्रो काम गर्दाखेरि होइन, खुट्टा तान्ने महानुभावहरू त त्यत्तिकै हामीले भेट्छौँ पनि होइन, अब सपोर्ट गर्ने महानुभावहरू पनि धेरै हुनुहुन्छ तपाईँलाई। अब वैशाखमा प्रोग्राम गर्ने भन्दा भन्दै अब पुसमा यो प्रोग्राम सरेको छ, यो सर्नुको कारण?
यस्तो छ, कस्तो छ भने तपाईँको प्रश्न सुरुको प्रश्नदेखि जान चाहन्छु।
हजुर।
खुट्टा तान्ने मान्छेहरूले सुजन आचार्यको जुत्ता पनि तान्न सक्दैनन् है। सर्वप्रथम भन्नुपर्दाखेरि चाहिँ जतिसुकै खुट्टा तान्छु भनेर आए पनि जुत्ता पनि भेट्दैनन्। र प्रोग्राम अगाडि सर्नुको कारण भनेको म माघमा 17 गतेबाट म बाहिर जाँदैछु होइन। अनि म बाहिर जाने हल्ला आइसकेपछि सुजन चाहिँ अब प्रोग्राम गर्ने हल्ला पिट्यो, अलिअलि सोसियल साइडमा तातियो। अब त्यसले चाहिँ त्यतिकै अमेरिकातिर भाग्न लागेको भन्ने कुराहरू धेरै नै आयो होइन।
ए ए।
अनि त्यो भइसके म त अलरेडी प्रिपेयर नै थिएँ, किनभने मलाई त अहिलेदेखि सुरु गर भन्यो भने म 4 दिन कन्टिन्यू गर्न सक्छु भन्ने विश्वास छ मलाई। र त्यही भएको भएर वैशाखमा गर्ने चिज मैले पछि लगेर भदौमा सारेको भए त्यो नराम्रै हुन्थ्यो होला, बोलेको पुऱ्याएन भन्ने हुन्थ्यो होला। तर बोलेको समयभन्दा 3-4 महिना नै अगाडि मैले लिएर आउनुको कारण चाहिँ अब यो अघि तपाईँले सुरुमै भन्नु नि गफ थियो, गर्दैन, गर्न सक्दैन भन्ने मान्छेहरूलाई एउटा गतिलो झापड हो भन्न चाहन्छु।
हजुर। हुन त अब 4 दिन करिब 90 घन्टाभन्दा बढी होइन, 4 दिनको टार्गेट यहाँले राख्नुभएको छ। डेडलाइन आउन लागिसकेको छ, 2-3 दिन मात्र बाँकी छ होइन। तपाईँ आफूले पनि प्र्याक्टिस गरेर हेरिसक्नु भएको छ, त्यसलाई सम्भव तपाईँले बनाइसक्नु भएको छ। तर पनि कता कता मनमा डर ला नसकिने हो कि भन्ने त्यो छ कि छैन?
यस्तो छ, सुजन आचार्यले जिन्दगीमा डराउने भन्ने शब्द चाहिँ सुजन आचार्यको यो डिक्सनेरीमै छैन होइन। किनभने 11 वर्षको एजमा म त्यो मान्छे हो कि एउटा कुरामा घमण्ड गर्छु, म अरू कुनै कुरामा घमण्ड गर्दिनँ।
हजुर हजुर।
मेरो आँट र आत्मविश्वासको लागि चाहिँ म घमण्ड गर्छु, किनभने म 12-13 वर्षको एजमा देशको सम्माननीय गृहमन्त्रीज्यूको चलिरहेको गाडीलाई पनि रोकेर म प्रहरी थानाभित्र पुऱ्याउने मान्छे हो 12-13 वर्षको एजमा भने। अहिले त म स्वयं आफै एउटा सेटमा बसेर बोलिरहनु पर्नेछ भने म गर्न सक्दिनँ भन्ने त मलाई काहीँ पनि छैन। म सेटमा बसिसकेपछि हाम्रो फर्स्ट गेस्ट त्यतिखेर पिएम आउनुहुन्छ होइन, अब पिएमलाई राखेका छौँ फर्स्ट गेस्ट। गर्न सक्दिनँ भन्ने त काहीँ पनि छैन। प्रोग्रामहरू 90 घन्टा भन्ने ठाउँमा त्योभन्दा चाहिँ माथि जाला।
जस्तै अब अहिले तपाईँले नै भन्नुभयो होइन, मन्त्रीहरूको गाडीहरू समाएर तपाईँले बेला बेलामा चर्चामा आइरहनु भएको छ, कहिले बडीगार्ड राखेर चर्चामा आइरहनु भएको छ र पछिल्लो समय वर्ल्ड रेकर्डको कुरामा तपाईँ चर्चामा आइरहनु भएको छ होइन। तपाईँलाई धेरैले आरोप पनि लाउने गरेका छन्, सुजन आचार्य चाहिँ अलिक चर्चामा आउनको लागि विभिन्न कामहरू गरिरहेछ भन्ने कुरा पनि भइरहेछ होइन। के वर्ल्ड रेकर्ड पनि त्यसकै लागि हो?
यस्तो छ, कस्तो छ भने चर्चाको कुरा जोडिँदाखेरि मैले कसैलाई पनि आजसम्म मलाई चर्चामा ल्याइदेऊ भनेर हात जोडेर गएको छुइनँ, सर्वप्रथम भन्नुपर्दा है।
हजुर।
र नेपाली अनलाइन मिडियाहरू, युट्युब भयो, यताउति जति पनि वेबसाइटहरू यताउति छ, अब सबैजना बाबा मलाई खोज्दै आउनुहुन्छ भने त मैले त अभियसली नै बोल्छु, नभए तपाईँसँग पनि म बोल्दिनँ भन्थेँ होला होइन, लाइक गर्दिनँ भन्थेँ होला।
ओ।
त तपाईँले पहिला भन्नुभयो न त मैले कहीँ त्योभन्दा अगाडि त मेरो इन्टरभ्यू लिइदिनुहोस् भन्दै म तपाईँसँग त आएको थिइनँ। कस्तो भने म गर्दै गइरहेको छु, गरेकोलाई देखेर अब उहाँहरूले नै अगाडि ल्याउनुहुन्छ भने त मैले आफूले आफूलाई चर्चामा आएको कसरी भनौँ होइन। त्यो भन्ने मान्छेले अब के सोचेर त्यो भन्नुभयो। र गिनिज वर्ल्ड रेकर्डको कुरामा के छ भने चर्चामा आउनको लागि यो गरिन्थ्यो भने तपाईँले पनि गर्न सक्नुहुन्छ नि, तपाईँ पनि अहिले भनिदिनुहोस् न 95 घन्टा म बोल्छु भनेर। तर तपाईँले 95 घन्टा बोल्छु भनेको चिज यदि बाहिर तपाईँले आइसके पछाडि तपाईँले बोलेको समयमा गर्न सक्नु भएन भने त्यतिखेर के जवाफ के दिनुहुन्छ तपाईँले?
गरेर देखाउनु पर्यो।
समय त आउँछ नि बोलिसकेपछि। किनभने आजको दिनसम्म मैले जे बोलेको छु त्यो बोलेको एउटा पुराको छैन भन्ने कुनै कुरा मेरो अगाडि लिएर आइदिनुहोस् क्या। मैले जे कुरा पनि बोलेको छु आजसम्म गरेको छु। र गिनिज वर्ल्ड रेकर्डको यो कुरामा पनि किनभने हाम्रो 25-26 जनाको पुरा टिमै लागेर सबै रेडी भइसकेको छ भने अब त्यो चर्चामा आउनको लागि मात्र भन्ने कि मैले चाहिँ कस्तो भने त्यो त अब यस्तो हो नि त, मैले 90 घन्टासम्म बोलेँ, म सर्टिफिकेट लिन्न भन्दा पनि त लिन त पाउँछु नि त होइन, नलिकन बस्न त पाउँछु नि त, तर आफूले गरेको मेहनतको फल किन नलिने त?
पाइन्छ।
नभए त म लिन्न भनेर पनि मैले कतिवटा इन्टरभ्यूमा पनि भनेको पनि छु म लिँदिनँ भनेर पनि, तर त्यस्तो चर्चामा आउन यताउति गर्नको लागि चाहिँ मैले त्यस्तो गरेको होइन।
हजुर। म अर्को प्रश्न तपाईँलाई सोध्न चाहेँ होइन, तपाईँले अब वर्ल्ड रेकर्डको यो तयारी गरिरहनु भएको छ, किन वर्ल्ड रेकर्डको लागि तपाईँले यो तयारी गरिरहनु भएको छ? वर्ल्ड रेकर्डमा आफ्नो नाम राख्न चाहनुहुन्छ?
यस्तो हो, कस्तो भने कोही पनि मान्छे जन्मिसके पछाडि केही गरौँ भन्ने सबैलाई हुन्छ नि होइन र? तपाईँलाई पनि होला, मलाई पनि छ, अरूलाई पनि हुन्छ। तपाईँ कस्तो भने वर्ल्ड रेकर्डै राख्नुको लागि किन गरेको छ भन्ने चाहिँ यो सरासर गलत हो है। किनभने मैले त हरेक मान्छेलाई हुन्छ कि आफ्नो एउटा पहिचान देखाउने होइन। किनभने म एउटा कुरा स्टार्टिङदेखि भनिदिन्छु तपाईँलाई, मलाई तपाईँले अघि सुरुमा पनि कान्छु पत्रकार भनेर सम्बोधन गर्नुभयो, तर त्यो ट्याग मलाई कसले र कहाँबाट दियो भन्ने आजसम्म म खोजीमा छु क्या। त्यो ट्याग दिने मान्छे म खोज्दैछु क्या। आजसम्म मलाई त्यो कान्छु पत्रकार हो भनेर म कसरी यो हल्ला भयो पनि मलाई थाहा छैन। त्यो आफूले आफूलाई आजसम्म मैले कान्छु पत्रकार भनेर पनि भनेको छुइनँ होइन। त्यो मलाई कान्छु पत्रकारको सर्वप्रथम उपाधि दिने जो मान्छे चाहिँ म खोज्दैछु, को अहिलेसम्म भेटेको पनि छुइनँ होइन।
म यहाँ एउटा प्रश्न गरौँ, जस्तो तपाईँलाई कान्छु पत्रकार भनेर सबैले सम्बोधन गर्ने गर्नुहुन्छ, मैले पनि अघि ठ्याक्कै सम्बोधन गरेँ होइन, कस्तो लागेर आउँछ?
होइन, अब राम्रो त राम्रो लागेर आउँछ होइन। सबैको भिडमा एउटा डिफ्रेन्ट चिज आउँदाखेरि पत्रकारको भिड त धेरै छ नि, यहाँ 15-16 हजार पत्रकार हुनुहुन्छ होइन।
हजुर।
त्यो भिडमा एउटा कान्छो पत्रकार भनेपछि एउटा मात्र छु, आफूले त्यो एउटा डिफ्रेन्ट लिन्छु होइन। तर अघि तपाईँले भन्नुभएकै कुरामा चाहिँ वर्ल्ड रेकर्डकै कुरामा जोड्छु। यो कस्तो हो भने मान्छेले जन्मिसके पछाडि आफू एउटा इतिहासमा छाप छोड्न जसले पनि खोज्छ क्या। त्यो खोजिसकेपछि मेरो पनि एउटा त्यही सोच हो, किनभने आफूले एउटा लक्ष्य लिएको। म जब यो मिडिया फिल्डमा आएँ, मैले 11 वर्षको एजमा आउँदा जसमा 5 क्लासमा थिएँ होइन। हिजो म हामी स्कुलमै पनि गयौँ, मेरो स्कुलमा हामी धेरै मिडियाहरूसँगै गयौँ। तपाईँको 5 क्लास लिभ गरेर म स्कुल लेभलमा आएर पछि मैले प्राइभेट जोइन गरेँ, अब पढ्नु त पऱ्यो भनेर। तपाईँको सानै उमेरदेखि आइसकेपछि मेरो एउटै सोच के थियो भने म सबैभन्दा बढी बोलेर चाहिँ गिनिज बुकमा नाम लेख्छु भन्ने आजभन्दा 7 वर्ष अगाडिको सोचलाई चाहिँ मैले 7 वर्षपछि पुरा गर्न लागेको छु भनेको।
ए।
यो चाहिँ कस्तो भने किन लेखाउन लागेको भन्दा पनि आफ्नो एउटा जीवनको लक्ष्यलाई पुरा गर्न लागेको मात्रै भन्न चाहन्छु।
जस्तो अब सुजन आचार्यजीको अहिले होइन जुन हल्लाहरू सुनिरहेको छौँ, अब गिनिज बुकमा नाम लेखाउने तयारी गरिरहनु भएको छ, तपाईँले लेखाउनु पनि हुन्छ होइन, हामी हाम्रो साथ सपोर्ट तपाईँलाई सधैँ छँदैछ होइन। साथसाथमा अर्को कुरा पनि अलिकति एउटा हल्ला एउटा विवाद भइरहेछ, यहाँलाई चाहिँ अब वरिष्ठ पत्रकार रवि लामिछानेजीसँग जोडिरहेको छ, उहाँसँग कम्पिटिसन गर्न खोजिरहेछ भन्ने टाइपले सबैजनाले भनिरहनु भएको छ होइन। सायद तपाईँको त्यो उद्देश्य पनि होइन, हाम्रो जुन गुमेको रेकर्ड थियो त्यसलाई तपाईँले फेरि फिर्ता ल्याउन खोजिरहनु भएको छ। र कसरी प्रश्न पार्नुहुन्छ कि तपाईँले अब रवि लामिछानेसँग मैले कम्पिटिसन गरेको होइन भन्ने कुरालाई?
अब यो कुरा चाहिँ कस्तो छ भने सबैभन्दा पहिला म नेपालको युट्युब च्यानललाई दोष दिन्छु, सिधै दोष दिन्छु होइन।
हजुर, हजुर।
किनभने आफ्नो व्यक्तिगत फाइदाको लागि कुनै पनि मानिसको जीवनमा आँच आउने काम गर्नु हुँदैन, चाहे हजुरले चाहे अरूले, जो कोहीले पनि। नेपालमा चाहिँ युट्युब च्यानलहरूको एउटा कस्तो प्रविधि छ भने आफूलाई अलिअलि पैसा आउँछ र आफ्नो अलिकति हाइप बढ्छ भन्ने हुँदैमा व्यक्तिगत जीवनमा आँच आउने खालको टाइटल होइन, अनि बाहिर तपाईँको थम्बनेलहरू त्यस्तो राखिदिएर अनेक अनेक चटक गर्नुभयो।
हजुर।
र यो विवाद सुरु भएको पनि युट्युबले गर्दा नै हो र नेपालको युट्युब र अनलाइन मिडियाको कारणले गर्दा हो। म सिधा दोष दिन्छु, चाहे सपोर्ट गर्नुहोस् नगर्नुहोस् मलाई त्योसँग भएन होइन, किनभने गल्ती गरेको चिजलाई गल्ती हो भन्छु।
हजुर।
जब तपाईँको इन्टरभ्यू लिन आउनुभयो, म त अहिले त बिचमा साँच्चीकै भन्नुपर्दा इन्टरभ्यू दिँदै दिन्न भनेर बसेको, किनभने आइदिने आइदिएपछि तपाईँको 10 थरीको कुरा गरिदिने कि नहुने कुराहरू। र सुरुसम्म मैले केही महिनासम्म चाहिँ नेपालको युट्युब मिडियाहरूलाई पनि टेस्टै गरेँ, सिधा भन्छु तपाईँहरूलाई म कसरी टेस्ट गरेँ भनेर पनि जवाब दिन्छु। कस्तो खालको पत्रकारिता गर्नुहुन्छ क्या, खोजमूलक पत्रकारिता भन्नुहुन्छ, तपाईँहरूको खोजमूलक पत्रकारिता त्यही हो त। त्यो रेकर्ड कसको नाममा थियो आजसम्म भनेर बुझ्दै नबुझी मलाई आएर क्वेसन गर्ने। रवि दाईको रेकर्ड अलरेडी सिरियाबाट ब्रेक भइसकेको थियो होइन। जब तपाईँको सिरियाबाट रेकर्ड ब्रेक भइसकेको थियो भने मलाई सबभन्दा पहिलो प्रश्न के गर्नुहुन्थ्यो उहाँहरूले भने, म त हाँसेर बोल्दिन्थेँ क्या उहाँहरूसँग, रवि दाईको रेकर्ड किन ब्रेक गर्न लाग्नु भएको भनेर मलाई क्वेसन गर्नुहुन्थ्यो कि त्यो रेकर्ड नै सिरियाको एरिज जायत र रेन अलमाइलाको नाममा थियो, त्यो रेकर्ड कसको नाममा छ भनेर त नबुझी मलाई क्वेसन गर्न आउनुहुन्छ भने कस्तो खालको खोजमूलक पत्रकारिता गर्नुहुन्छ तपाईँहरू होइन। त्यस्तो त्यस्तो हावा हल्लाहरूले गर्दाखेरि यो विवाद सृजना भएको थियो। र अहिले मैले अनि तपाईँको गिनिज वर्ल्ड रेकर्डबाट आएको वेबसाइटको त्यो धेरै डकुमेन्टहरू पेपरहरू मैले सामाजिक सञ्जालमा पछि गएर सो गरेँ, जब अति नै विवाद बढ्यो त्यो पछि मैले सो गरेपछि बुझ्ने धेरैले बुझ्नुभयो र विवाद सृजना गरेको चाहिँ अनलाइन मिडियाहरूले नै गर्दाखेरि मात्र हो, नभए चाहिँ त्यो विवाद सृजना हुँदैन थियो।
तपाईँको रवि दाईसँग कुराकानी भएको छ कि छैन, भेटघाट भएको छ कि छैन, यस विषयमा तपाईँले सल्लाह लिनु भएको छ कि छैन उहाँसँग?
यस्तो छ, यो विषयमा अहिलेसम्म चाहिँ यही विषयको लागि भनेर चाहिँ भेटघाट भएको छैन, तर आज चाहिँ हामी भेट्दैछौँ उहाँलाई,
हजुर। पक्कै पनि सपोर्ट पाउनुहुन्छ होला।
एकदम आशा छ सपोर्ट गर्नुहुन्छ दाइले भन्ने।
जस्तो अब अघि थोरै हामीले तयारीको बारेमा त कुराकानी गरिरहेका छौँ होइन, अलिकति डिटेलमा भनिदिनु न तयारी कहाँसम्म पुगेको छ र हामी कहिलेदेखि कहिलेसम्म हुन्छौँ होइन, यसको बारेमा पनि।
प्रोग्राम माघ 8 गतेदेखि हुन्छ होइन, र 8 गतेदेखि 11 गतेसम्म म लाइभमा हुन्छु।
हजुर।
हामीले गेस्टहरू 115 देखि 20 जनाको लिस्ट बनाएका छौँ। देशको शीर्ष व्यक्तित्वहरू प्रधानमन्त्रीज्यूबाट हामी सुरु गर्छौँ र पूर्व एनआरएनका अध्यक्षहरू पनि, एनआरएनका व्यक्तित्वहरू पनि र देशमा रहनुभएका उच्च तहको सम्पूर्ण व्यक्तिहरूलाई हामीले कार्यक्रममा उपस्थित गराउने एउटा जमर्को गरेका छौँ। पक्कै पनि सफल हुन्छ भन्ने लागेको छ। र त्यसमा चाहिँ फेरि कता कता लाग्ला भिआइपी भिभिआइपीलाई मात्र किन बोलाएको भन्ने पनि लाग्ला होइन।
हजुर, हजुर।
त्यसको लागि हामीले के गरेका छौँ भने जो कोही पनि कार्यक्रममा आउन सक्नुहुन्छ, त्यसको लागि यहाँलाई हामीले योभन्दा अब प्रोग्रामको प्रेस मिटको दिन हामीले एउटा सानो कार्ड दिन्छौँ। त्यो कार्ड
कसरी आउने त आउन चाहने महानुभावहरू?
उहाँहरूलाई हामी एउटा कार्ड दिन्छौँ, प्रेस मिटमा उहाँहरू आउन सक्नुहुन्छ, प्रेस मिट हुँदैछ भन्ने त खबर गर्छौँ हामी होइन। र आउन चाहने महानुभावहरूलाई हामी एउटा कार्ड दिन्छौँ, उहाँहरू चाहिँ 4 दिनको अवधिमा चाहिँ एकचोटिमा 15-20 जना 15-20 जना गरेर भित्र सेटमा आउन सक्नुहुन्छ। त्यो कार्डको आधारमा हामी उहाँहरूलाई पनि ल्याउँछौँ। र यदि अर्को कुरा पनि म के स्पष्ट पारिदिन चाहन्छु भने गेस्टहरू को को आउँदै हुनुहुन्छ र कुन टाइममा आउँदै हुनुहुन्छ भनेर हामी एउटा त्यो बाहिर निकाल्छौँ विज्ञप्ति जस्तो पनि। र आफूलाई व्यक्तिगत लागेको प्रश्न पनि आउनुभएको पब्लिकहरूले प्रधानमन्त्रीज्यूलाई, शीर्ष व्यक्तित्वहरूलाई उहाँहरूलाई पनि गर्न सक्नुहुन्छ।
जस्तो प्रश्न गर्न चाहिँ कसरी, अब स्टुडियोभित्रै बसेर प्रश्न गर्नुपर्ने हो या एसएमएस मार्फत या अरू के भन्छ सामाजिक सञ्जाल मार्फत?
यस्तो छ, एकदम सही कुरा सोध्नुभयो होइन। कस्तो छ भने हामीले एसएमएस मार्फत पनि टाढा रहनुभएकोहरूले सोध्न सक्नुहुन्छ, उहाँहरूको प्रतिनिधि गएर म सोध्छु होइन। र अगाडि हामीसँगै सेटमा बस्नुभएको महानुभावहरूले अगाडिबाटै सोध्न सक्नुहुन्छ प्रधानमन्त्रीज्यूलाई। हामी लाइभ सेटमै हुँदाखेरि कस्तो छ भने 4 दिनको अवधि कटाउनको लागि हामीले धेरै थरीको विधाहरू रोजेका छौँ। म त बोल्ने एकदम कन्टिन्यू गइ नै हाल्छु र अगाडि हुनुभएको महानुभावहरूले पनि प्रश्न राख्न सक्नुहुन्छ, उहाँहरूको प्रश्नलाई पनि मैले नै लिएर प्रधानमन्त्रीज्यूसँग हामी राख्छौँ। त्यसरी गरेर लागेका छौँ।
जस्तो एकदम राम्रो प्याकेज बनेको छ समग्रमा जस्तो मलाई लाग्यो होइन। अब र तपाईँको कुराहरू आइरहँदाखेरि होइन, सामाजिक सञ्जालहरूमा युट्युबहरूमा हामीले तपाईँको इन्टरभ्यूहरू हेरिरहँदाखेरि टेलिभिजन फिक्स भएको छैन भन्ने टाइपको कुरा पनि सुनिरहेका थियौँ र अहिले आएर भने टेलिभिजन फिक्स भइसकेको छ। डिसहोमको च्यानल तपाईँले रमाइलो टिभीबाट चाहिँ आफ्नो प्रोग्राम अन एयर गर्दै हुनुहुन्छ होइन। अब यति धेरै टेलिभिजनको भिडमा तपाईँले रमाइलो टिभीलाई रोज्नु भएको छ, किन रोज्नुभयो?
यस्तो छ, मान्छेले जहाँ पनि जे गर्दा पनि आफूले सहज नै खोज्ने हो नि, जहाँ आफूलाई सजिलो हुन्छ त्यहीँ गर्ने हो।
हजुर।
तपाईँको धेरै टेलिभिजनको भिड छ अहिले त नेपालमा, त घरैपछि टेलिभिजन छ भन्दा पनि फरक नपर्ला होइन। र यस्तो भयो, हाम्रो अरू टेलिभिजनमा पनि कुरा भइरहेको थियो, तर अरूमा फाइनल हुने बेलामा अन्तिम अन्तिममा आएर डिसोममा यता रमाइलो टिभीसँग र हाम्रो एक आपसमा समझदारी भयो राम्रोसँग, त्यही भएर हामीले यो च्यानल रोजेको हो। आफूसँग अब जे चिज पनि मन मिलेपछि हुन्छ भनिन्छ नि, त्यही भएर नै हो।
हुन त तपाईँले अफ एयरमा आफ्नो रेकर्ड ब्रेक गरिसक्नु भएको छ, अब अन एयर हुन बाँकी हुनुहुन्छ होइन? पुस 28 गते, माघ 8 गते होइन त?
माघ 8 गते, माघ 8, एकदम एकदम एकदम।
माघ 8 गतेको लागि तपाईँलाई शुभकामना होइन, अग्रिम बधाई। अवश्य पनि वर्ल्ड रेकर्ड राख्नुहुनेछ, यसको लागि शुभकामना दिँदै अबलाई भने हामी कार्यक्रमको अन्त्यतर्फ छौँ। अन्त्यमा केही मैले सोध्न छुटाएका, यहाँलाई भनौँ भनौँ लागेका केही छन्?
माघ 8 गतेबाट कार्यक्रम आउँदैछ होइन। र कतिलाई एउटा प्रश्न के सोधिरहनु भएको छ भने मलाई हिजो आज हाम्रोमा डिसोम छैन, डिसोम नभएकोले हामीले कसरी प्रोग्राम हेर्ने भनेर पनि क्वेसन आइरहेछ। उहाँहरूको लागि हामीले युट्युब र फेसबुकबाट पनि हामी एकैचोटि लाइभ गर्छौँ। डिसोमको रमाइलो टिभी युट्युब र फेसबुकबाट एकैचोटि लाइभ हुन्छ। प्रोग्राम हेर्न पाउँदैनौँ भन्ने चाहिँ तपाईँहरूले त्यो लागेको छ भने त्यो नसोच्नुहोस्, युट्युब र फेसबुकबाट भए पनि प्रोग्राम हेरिदिनुहोस् भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।